प्रार्थना गरेपछि अन्तिम गीत हामी गाउनेछौँ, 395 नम्बर, 395 नम्बर।
हाम्रो सञ्जय दाजु।
यस्तो म्यासेज पनि हुनु पऱ्यो नि, राम्रो चाहिँ। पल्सर किचनतिर पनि जाउँ न।
हजुर।
पल्सरहरू के त किचनतिर पनि जाउँ न।
बसौँ साथी।
त्यो भिडियो गरेर देखाउनु। क्यामेराम्यानहरू
तपाईँलाई त बुझिसक्यो। त्यस्तो भित्र बुझिरहेन भने के गर्छ
भयो।
गयो नि। दाजुभाइ आउनु खोज्नु भए चाहिँ के हुन्थेन कि। हुन त त्यस्तो बुझिसकेको छैन कि तपाईँहरूलाई सोधिहाल्छ नि त है।
यो चाहिँ मैले पहिल्यै नै सोचेको कि मेरो पनि 2-3 वर्ष अगाडि खोलेको छु हो युट्युब च्यानल, 2-3 वर्ष अगाडि खोलेको। मैले पहिल्यै नै सोचेको जुन एभ्री सन्डे म्यासेज छ नि युट्युबमा अपलोड गर्नु लागि, त्यो चाहिँ के हुन्छ भने रिमेम्बर हुन्छ।
म तपाईँलाई लिङ्क पठाउँछु कि सेयर गर्नुहोस् ल, के सब्सक्राइब गर्नुहोस् ल।
ल, मेरो पनि पठाउँछु ल।
अस्ति मैले एउटा भिडियो हालेको मलाई पठाउनुहोस्।
मैले त पहिल्यै भनेको। मान्छे हिँड्छ नि, चेयरमा जाउँ। छैन।
हामी प्रार्थना गर्छौँ र तपाईँहरू जतिजना शोकित परिवारका आफन्तहरू लगायत उहाँका छरछिमेकीहरू जतिजना आइदिनु भयो लगायत मण्डलीबाट सिङताम रिभर अनि अरू पनि विभिन्न मण्डलीबाट तपाईँहरू आइदिनु भयो।
औ।
विशेष गान्तोक बिरेकाबाट पनि जतिजना आइदिनु भयो। हामी तपाईँहरूलाई अति हार्दिक धन्यवाद चढाउँछौँ र प्रभु येशू ख्रीष्टको नाममा हामी तपाईँलाई स्वागत गर्छौँ। र अब हामी प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना बाहिर त्यसै काम बिना बस्नुभएको छ भने यहाँ सेवामा आइदिनुहोस् र बाहिरबाट जोजना आउनुहुन्छ पाहुनाहरू उहाँलाई यो अगाडि फ्रन्ट प्लेसमा राखिदिनुहोस्। अरू हाम्रो लोकलहरू यहाँ भुइँमा बस्दा हुन्छ। हामी प्रार्थना गर्नेछौँ। हामीका सर्वशक्तिमान अति भएर विश्वासयोग्य पवित्र परमेश्वर, हामी तपाईँको चरणमा फेरि पनि अयोग्य व्यक्तिहरू यस प्रकारले आएका छौँ, जो तपाईँलाई सधैँ दुखित तुल्याउने, तपाईँलाई सुखित तुल्याउने व्यक्तिहरू हौँ। तपाईँ विहीन हामीले जीवन व्यतीत गर्दाखेरि आज जति पनि तपाईँलाई हामीले प्रभु चोट पुर्यायौँ त हामी क्षमा चाहे प्रति हामी तपाईँसँग आयौँ। तपाईँले हामीलाई क्षमा दिनुभयो। तपाईँले बहाउनु भएको बहुमूल्य रगतले हामीलाई धुनुभयो, शुद्ध अनि पवित्र पार्नुभयो। हामी धन्यवाद दिन्छौँ जुन आनन्द शान्ति खुसी आज तपाईँले हाम्रो हृदयमा तपाईँले हालिदिनु भएको छ। यो आनन्द शान्ति यो मृत्युको मुखसम्म पनि यो आनन्द शान्तिलाई सम्हालेर आज लाने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि आफ्नो दास जसलाई तपाईँले हाम्रो बिचबाट उठाएर लानुभयो, हामी उहाँको लागि धन्यवाद दिन्छौँ। किनभने उहाँले जहिले पनि भनिरहनुहुन्थ्यो, मलाई कहिले परमेश्वरले उठाउनुहुन्छ। उहाँको चाहना तपाईँले 2019 17 तारिक तपाईँले प्रभु पुरा गरिदिनु भयो। यसकारण उहाँको विश्वास तपाईँप्रति भएको खण्ड, तपाईँले उहाँको पापलाई क्षमा गरिदिनु भएको खण्डमा यसरी साँचो शान्ति उहाँको हृदयमा हालिदिनु भएको थियो र अनि उहाँले यसरी मृत्युलाई स्वागत गरिरहेको थिए। अनि उहाँ कसैलाई परिवारलाई पनि दुःख नदिकन आज यस प्रकारले सजिलो प्रकारले तपाईँले आफ्नो दासलाई यस परिवारबाट तपाईँले उठाएर लानुभयो, मण्डलीबाट पनि लानुभयो, हामी धन्यवाद दिन्छौँ। हामी एक प्रकारले दुखित छौँ, किनभने प्रभु आफ्नो दासलाई हामी कहिले भेट्छौँ त्यो तपाईँले समय राखिदिनु भएको छ। जबसम्म हामी पृथ्वी तलमा रहन्छौँ तबसम्म हामी उहाँलाई देख्न सक्दैनौँ, तर एक दिन त्यो समय तपाईँले ठहराउनु भएको छ जब तपाईँ हामी सबैलाई आफ्नो महिमा उठाउनुहुन्छ अनि आफ्नो दासलाई हामी त्यस टाइममा भेट्नेछौँ। यो जीवित आशा तपाईँ दिनुभएको छ, यस कारण हामी आभारी छौँ, धन्यवादी छौँ प्यारो पिता। अब प्रभु हप्ताभरि तपाईँ सम्हाल्नुभयो विशेष शोकित परिवारलाई। प्रभु यद्यपि केही समयको बिछोड त हो, फेरि भेट्ने आशा पनि छ, तर पनि हामी कसैलाई यदि प्रभु टाढा पठाउँदैछौँ, समय लाग्छ भेट्नुभन्दा हामी दुखित हुन्छौँ, तर हामी छाती पिटेर विलाप गर्दैनौँ, शोक गर्दैनौँ, किनभने हामीलाई निश्चय तपाईँले आफ्नो महिमित राज्यमा एक दिन त्यो मिलानको समय राखिदिनु भएको छ, एक दिन त्यो भेटको समय राखिदिनु भएको छ। यसकारण प्यारो पिता, यो आशामा तपाईँले हामीलाई यो अनन्त जीवन तपाईँ दिनुभएको छ। हामी अति आभारी छौँ, धन्यवादी छौँ। अब प्रभु आजको विशेष यो अन्तिम सेवकाई मण्डलीबाट ठहराएको अनुसार यस घरमा यो सेवकाई ठहराएको छ र यस सेवकाईको लगाउलिकन आफ्नो छोराछोरी टाढा नजिकबाट ल्याइदिनु भयो। परिवारको तर्फबाट पनि आफन्तहरूलाई लगायत कति चिनापर्ची गाउँ घरका इष्टमित्रहरूले ल्याइदिनु भयो, हामी धन्यवाद दिन्छौँ। अब हामी जतिजना यस कम्पाउन्ड, यस घरभित्र हामी आइसकेका छौँ। अब प्रभु हामी सबैको मध्यमा तपाईँ जीवित परमेश्वर प्रभु यीशु मसीह उपस्थित हुनुहुन्छ, जसले तपाईँका आउनेहरूलाई कसैलाई पनि खाली रित्तो पारेर तपाईँ पठाउनुहुन्न। तपाईँ जब संसारमा हुनुहुन्थ्यो, तपाईँले आज शरीरको भोका प्यासालाई पनि तपाईँले तृप्ति गर्नुभयो र 5000 मान्छेलाई, 4000 मान्छेलाई तपाईँले 2 टम रोटी र प्रभु यस प्रकारले 5वटा रोटी तृप्त पार्नुभएको तपाईँको जीवित वचनमा लेखिएको छ। यसकारण प्यारो पिता, अहिले घडी पनि तपाईँ उहाँै परमेश्वर हुनुहुन्छ जसले सबैको अभाव घटी कमीलाई पुरा गर्नुहुन्छ। यसकारण आजको विशेष सेवकाको लगाउलिकन आफ्ना दासहरूले, दासीहरूले लगायत छोराछोरीहरूले, प्रभु परिवारका, प्रभु शोकित परिवारको प्रभु सदस्यहरूले प्रार्थना गरी उत्तरमा नै हामी आजको विशेष सेवकाको लगाउलिकन यस जग्गामा हामी प्रभु एकजुट भएका छौँ। अब प्रभु यो आज एकजुटको बिचमा तपाईँ उपस्थित हुनुहुन्छ। यसकारण हामी आज हामीलाई थाहा हुनुपर्दछ हामी जीवित परमेश्वरको उपस्थितिमा आएका छौँ। यसकारण हामी चुपचापसँग ध्यानमग्न भएर हामी केही समय आज रहिकन तपाईँको जीवित वचन जो परमेश्वर स्वयं आफै हुनुहुन्छ, आफ्नो दुर्बल दास जसलाई आजको यो भार अभिभार दिएको छ प्रार्थनासहित, यसकारण आफ्नो दासलाई हामी तपाईँको हातमा समर्पण गर्छौँ। आफ्नो दास त एउटा दुर्बल पाप पात्र मात्र हो, एउटा अधर्मी पापीलाई छुटकारा गर्नुभएको व्यक्ति मात्र हो, तर सबमा सब कुछ पुरा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। यसकारण तपाईँको उद्देश्य इच्छा तपाईँका जनहरूले प्रार्थना गरे उत्तरमा आजको दिनको लगाउलिकन प्रभु जसरी तपाईँ बात गर्न चाहनुहुन्छ, आफ्नो दासलाई केवल मध्यम बनाइकन आजको यस प्रभु सेवकाईको लगाउलिकन यस परिवारको, मण्डलीको अनि आफन्त छरछिमेकीको सबैको अभावलाई तपाईँले पुरा गरिदिनुहोस्। एक बार हामी मण्डली मिलिकन सारा अन्धकारको देखि अनदेखि शक्तिहरूलाई हामी तपाईँको बौद्धिक शक्तिमा बाँध्छौँ। तपाईँले प्रभु माथि स्वर्गमा बाँध्नुभएको छ, रोमी 16:20 मत्ती 18। हामी जबसम्म यस जग्गामा रहन्छौँ कुनै पनि डिस्टर्ब प्रभु आज कुनै किसिमको असुविधा हुनदेखि बचाइदिनुहोस्। इलेक्ट्रिसिटीलाई पनि तपाईँले आफ्नो हातमा राखिदिनुहोस्, ताकि प्रभु यो समय बडो गम्भीर समय हो। हामीले जसरी तपाईँलाई आदर दिनुपर्छ, तपाईँलाई भक्ति गर्नुपर्छ, तपाईँबाट पाउनुपर्ने आशिषको भागीदार तब मात्रै हामी पाउन सक्छौँ। यसकारण हामी सबैलाई होसियारी साथ तपाईँको चरणमा रहनको लागि सहायता गरिदिनुहोस्। विशेष आफ्नो दासलाई हामी कम्प्लिट हातमा सुम्पिन्छौँ र प्रार्थना चाहिँ यस्तै कति घरहरूमा आज सुखित घरानाहरू छ प्रभु, उहाँहरूको पनि विशेष हामी प्रार्थना गर्छौँ। यदि हामी प्रभु आज कति ठाउँहरूमा हामी अन्जान छौँ, हामीलाई थाहा छैन, तर पनि यस्ता कति सुखित परिवारहरू छ, उहाँको साथमा तपाईँ रहिदिनुहोस्। तपाईँ सबैलाई आफ्नोपट्टिबाट सान्त्वना दिने परमेश्वर हुनुहुन्छ, आफ्नोपट्टिबाट तपाईँ आनन्द शान्ति दिने परमेश्वर हुनुहुन्छ। दुःख घडीमा, आज एकदम पीडाको घडीमा, एकदमै गम्भीर अवस्थामा जब मान्छे पुग्छ, अनि त्यति घडी तपाईँको सहायता, तपाईँको प्रभु आज अगुवाई आशिष हामी अनुभव गर्न सक्छौँ। यसकारण यस घरले पनि आफ्नो दासलाई गुमाए त प्रभु जुन नापमा जुन प्रकारले उहाँले आफ्नो दासको सेवकाई गर्न सके, हामी धन्यवाद दिन्छौँ। यसरी हामी मौका हुँदैन हामीले एक अर्काको सेवकाई गर्नुको लागि हामीलाई इच्छा तपाईँ दिने काम गर्नुहोस्। प्रार्थना छ, पछिबाट हामी पस्ताउने होइन। हामीले जुन जुन मौका पाउँछौँ, हामीलाई चाहे हामी परिवारको बिचमा, मण्डलीको बिचमा, गाउँ समाजको बिचमा प्रभु हामीले उत्तरदायित्व निभाउनु पर्ने ठाउँमा हामीले पुरा पुरा उदारता निभाई प्रभु आज हामी आशिषको भागीदार बन्न सकौँ। निगाहको चाह गर्दै अब यी सेवकाको सुरुदेखि लिएर आखिरी घडीसम्म हामी तपाईँलाई हेर्दै यही सेवकाको भार तपाईँको हातमा तपाईँबाट आशिष चाह गर्दै बिन्ती प्रार्थना धन्यवादलाई माग्छौँ उद्धारकर्ता मसीहको नाममा, सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्।
आमेन।
र हामी केही समय चुपचाप रहनेछौँ र यति समयभित्र चाहिँ हामी परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। प्रभु दासले दिनुहुन्छ।
सबैलाई प्रेमी जय मसीह की। हामी अब प्रभुको उपस्थितिमा छौँ। हामी थोरै समय प्रभुलाई आदर गरेर हामी बस्नेछौँ। त मसँग आउनुहोस् त, प्रभुको वचन हामी पढ्नेछौँ, बाइबलको कुराहरूलाई। त मसँग आउनुहोस्, उत्पत्तिको किताब, Book of Genesis chapter 25 and verse 8। उत्पत्ति किताब 25 अध्याय 8 पद हामी बाइबलको खण्डबाट पढिरहेका छौँ। त हामी सबजना मिलेर यसलाई पढ्नेछौँ। हामी विश्वासी प्रत्येकको हातमा बाइबल छ, त्यसले गर्दा हामीले उच्च स्वरमा बडो प्रभुलाई आदर गरिकन हामीले परमेश्वरको वचनलाई पढ्दा आउँदै त्यो असल हुन्छ है। त्यसले गर्दाखेरि हामी बडो आदरसँग यो प्रभुको वचनलाई पढ्नेछौँ। ल पढौँ त। Then Abraham gave up the ghost and died in a good old age, an old man and full of years, and was gathered to his people. हामी अर्को खण्ड पनि एउटा पढ्नेछौँ, त्यो चाहिँ हो इब्रानी किताब, Book of Hebrew chapter 9 verse 27. Book of Hebrew chapter 9 verse 27. Hebrew किताब 9 अध्याय 27 पदलाई हामी यो पनि सबैजना मिलिकन एकसाथ पढ्नेछौँ है। त प्रभुको वचनलाई हामीले आदरसँग पढ्नुपर्छ, त्यसले गर्दा आवाज अलिकति दिएर हामी पढ्ने है। ल पढौँ त। And it is appointed unto man once to die, but after this the judgment. हामी प्रभुलाई सहायता माग्नको लागि प्रार्थना गर्नेछौँ र तपाईँहरूले पनि मेरो लागि मन मनमा प्रार्थना गरिदिनुहोस्। हाम्रो अत्यन्तै महान धर्मी दयालु परमेश्वर पिता, तपाईँको पवित्र हाजिरीमा हामी आएका छौँ। हामी यहाँनिर तपाईँको दास जसलाई तपाईँले आफ्नो राजमा याद गर्नुभयो, उहाँको जहान परिवारको साथमा प्रभुजी रेहोबोथ मण्डलीसँग मिलेर हामीले यहाँ सङ्गतिको लागि आउन दिनुभएको छ। प्रभुजी, हामी यहाँनिर कुनै दस्तुरी रीति पुरा गर्नको लागि आएका होइनौँ, तर आज तपाईँले हामीलाई यस्तो समयमा पनि तपाईँको वचन दिनुहुन्छ, जुन वचनले हामीलाई उत्साह र प्रेरणा दिँदछ, हाम्रो जीवन जिउनमा हामीलाई सहायता पुर्याउँदछ। यस कारण यो आत्मिकी वचन पाउनको लागि हामी यहाँनिर आएका छौँ प्रभु। यस कारणले गर्दा अब हामीलाई तपाईँले तपाईँको उपस्थितिले भर्नुहोस्। तपाईँको सेवकले प्रार्थना गरिसक्नु भएको छ प्रभु, तपाईँको अवसम प्रेजेन्सलाई हामीलाई फिल गर्न दिनुहोस्, तपाईँको आत्माको मुभमेन्ट हामीलाई अनुभव गर्न दिनुहोस्। सबै वातावरणलाई तपाईँले आफ्नो प्रेजेन्सको अधीनमा ल्याउनुहोस् प्रार्थना छ। यसैको बालकलाई तपाईँको हातमा सबै प्रकार समर्पण गर्छु प्रभु। मेरो अवस्था तपाईँ जान्नुहुन्छ, तर तपाईँको दया म माथि रहेको होस्। तपाईँले गिन्ती 18 देखि 1 2 पद 5 6 पद 6 7 पद दिनुभएको वचनलाई आज फेरि सम्झना गर्नुहोस् प्रभु। तपाईँले यूहन्ना 15 अध्यायको 16 पदलाई तपाईँले सम्झना गर्नुहोस्, लुका 1 अध्यायको 2 पदलाई सम्झना गर्नुहोस् प्रभु, र तपाईँले मलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको आत्माको द्वारा तपाईँ प्रभुले नै अटरेन्स दिनुहोस्, ताकि आज हामी सबजनाले तपाईँको वचनबाट आशिष पाउन सकौँ। कोही पनि आज तपाईँको आशिष वञ्चित नबनेका हुन् भन्ने प्रार्थना छ प्रभु। यसैको बालकलाई सम्पूर्ण नै तपाईँको अधीनमा समर्पण गर्छु। म राम्रो मान्छे पटक्कै पनि होइन, तर प्रभु तपाईँको अनुग्रहमा मलाई जीवन दिनुभएको खण्डमा मात्र प्रभु आज म यहाँ छु। म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। तपाईँको दासद्वारा आदेश भएको खण्डमा एउटा आज्ञाकारिताको रूपमा मात्र आएको छु। यस आज्ञाकारितामा राखिदिनु भएको आशिषहरू आज तपाईँले प्रकट गर्नुहोस् प्रभु। तपाईँको आत्माको सामर्थ्य भर्नुहोस्, तपाईँको सहायता रहेको होस् प्रभुजी। तपाईँको अधीनमा म आफूलाई सारा कम्पाउन्डलाई जिम्मा लगाउँदै प्रभुजी तपाईँको प्रतिज्ञालाई सम्झना गर्दै प्रभु यीशु मसीहको नाममा राख्छु प्रार्थनालाई, हे पिता सुनेर ग्रहण गर्नुहोस्। एउटा कुरा म सफा गर्न मन पर्यो, त्यो चाहिँ के हो भनेर भन्दा, जब पनि कुनै क्रिस्चियनको घरमा मृत्यु हुन्छ अनि मृत्यु भइसकेपछि अनि यसरी जब पनि सेवा सङ्गतिहरू राखिन्छ, यो चाहिँ कुनै पनि प्रकारले काम या दस्तुरीको कुरा यो होइन है। जुन दिन क्रिस्चियनको घरमा जुन दिन फ्युनरल हुन्छ त्यो दिन नै सबै कुरा हुन्छ है। कन्डोलेन्स दिने काम या आएर फेलोसिप गर्ने काम है। अनि इष्टमित्र त बिचमा आउनु सक्नुहुन्छ, परिवारलाई भेट्नुपर्छ, किनभने उहाँहरूलाई एक त साह्रो पर्छ है, परिवार आइबस्नुपर्छ, इष्टमित्रहरू आइबस्नुपर्छ, भेटिबस्नुपर्छ, त्यो चाहिँ गर्नै पर्छ, किनभने परिवारलाई सान्त्वनाको लागि है। तर अब यो जुन पनि सेवा गरिन्दछ, यो सेवा चाहिँ कुनै पनि प्रकारले एउटा काम गरेर है हाम्रो मरेको आत्माको शान्तिको लागि केही कुछ गरौँ भन्ने प्रकारले होइन। किनभने बाइबलले भन्छ प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरू चाहिँ है, गरिसकेका लोकहरू चाहिँ सबै प्रकारको दस्तुरीहरूबाट उनले के पाएका हुन्छन्, छुटकारा पाएका हुन्छन्। यसै कारणले गर्दा हामी कलस्सी किताब book of Colossians chapter 2 and verse 8 है, हामी यो कुरालाई बाइबलमा हामी पाउँछौँ। कलस्सीको किताब 2 अध्याय 8 पदमा यस्तो कुरा गरेको छ। पढिदिनुहोस् त कसैले सफासँगले।
होसियार हो, नत्र कसैले तत्त्वज्ञान र व्यर्थको धोकाद्वारा तिमीहरूलाई शिकार बनाउला।
होसियार हो, तत्त्वज्ञान धोकाद्वारा शिकार बनाउला,
ती कुराहरू मानिसका रीतिथिति
मानिसका रीतिथिति
र संसारका प्राथमिक शिक्षा अनुसार छन्,
मान्छेको प्राथमिक शिक्षा अनुसार छन्,
तर ख्रिस्ट अनुसार छैनन्।
ख्रिस्ट अनुसार छैनन्। अघि यस कारणले गर्दा आज हामीलाई सबै प्रकारको व्यर्थको रीतिथिति है, जो बाइबलले भन्छ the tradition of man after the rudiments of the world, not after the Christ है, प्रभु यीशु मसीहको द्वारा होइन। तर आज एउटा यो दस्तुरीको रूपमा हामीले जब पनि यसलाई हेरिरहेका हुन्छौँ भने यो चाहिँ परमेश्वरपट्टिबाट हुँदैन है। यसै कारणले गर्दा हामीलाई यो सबै कुराबाट परमेश्वरले हामीलाई के गरिसक्नु भएको छ, छुटकारा दिइसक्नु भएको छ। यसै कारणले गर्दा अर्को जग्गामा हामी यहीँ मुनिपट्टि पढ्छौँ, 11 10 पदमा हामीलाई पढिदिनुहोस् त,
11।
10 पदलाई, 2 अध्यायको च्याप्टर 2 भर्स 10।
र उहाँमा नै तिमीहरू पूर्ण छौ।
उहाँमा नै है, हामी चाहिँ प्रभु यीशु मसीहमा कम्प्लिट छौँ, पूर्ण छौँ। अब हाम्रो लागि केही कुछ गरिदिनु पर्ने है, हामीलाई अब कसैले सहयोग गर्नुपर्ने है, अब म मरेर स्वर्ग लानको लागि हामीलाई कसैले सहायता गर्नुपर्ने, त्यस्तो कुरा बाइबलले गर्दैन है। जसले प्रभु यीशुलाई विश्वास गर्छ उनीहरू चाहिँ प्रभु यीशु मसीहमा कस्तो रहेछ, कम्प्लिट रहेछ। अनि
उहाँ सबै प्रधानता र अधिकारका शिर हुनुहुन्छ।
हाम्रो प्रभु यीशु मसीह चाहिँ सबै कुराको माथि हुनुहुन्छ उहाँ है, सबै कुराको शिर हुनुहुन्छ उहाँ। यसै कारणले गर्दा आज प्रभु येशू मसीहलाई विश्वास गर्ने मान्छे चाहिँ उहाँमा, प्रभु येशू मसीहमा चाहिँ, प्रभु येशू ख्रिस्टमा चाहिँ कस्तो रहेछ? कम्प्लिट रहेछ है। त्यहाँदेखि त्यसै कारणले गर्दाखेरि हामीलाई कुनै पनि प्रकारको दस्तुरीहरू, रीतिहरू आज क्रिस्चियनले के गर्न पर्दैन, फलो गर्न पर्दैन। किन भनेर भन्दा चाहिँ प्रभु येशू मसीहमा एउटा विश्वासी, एउटा जसले प्रभु येशूलाई विश्वास गरेको छ है, they were complete in him है, उहाँमा कम्प्लिट भएको खण्डमा। यसै कारणले गर्दाखेरि यसकै अझै मुनिपट्टि हामी पढ्दा हुँदी 18 पदमा हामी पढ्ने पर्ने रहेछ, पढिदिनुहोस् त।
दीनता र स्वर्गदूतहरूको पूजामा आफ्नो इच्छा अनुसार गरेर कसैले तिमीहरूलाई आफ्नो इनाम गुमाउने नबनाओस्। त्यो आफूले नदेखेका कुराहरूमा लागेर आफ्नो शारीरिक मनद्वारा व्यर्थमा फुलिएको हुन्छ।
20 पदलाई पढिदिनुहोस् त।
यसकारण यदि तिमीहरू संसारका प्राथमिक शिक्षाहरूबाट
सांसारिक प्राथमिक शिक्षाहरूबाट
ख्रीष्टसँग मरेका छौ भने
है, यी सबै प्रकारको दस्तुरी, सबै प्रकारको रीतिहरूबाट चाहिँ प्रभु येशू मसीहसँगै हामी के भइसकेका हुन्छौँ? मरिसकेका हुन्छौँ है। अब मरेको मान्छे अब मरिसकेपछि चाहिँ त्यो मान्छेले आफैले के गर्नु सक्छ र है? ऊ त मरिसकेको छ, ऊ त त्यो दस्तुरीसँग के भइसकेको छ? मरिसकेको छ। अनि
संसारमा बाँचिरहे झैँ गरी तिमीहरू किन मानिसहरूका आज्ञाहरू र शिक्षाहरू अनुसार विधि विधानहरूका अधीनतामा रहन्छौ?
बाँचिरहे झैँ गरी है, हामी तपाईँ अनि म चाहिँ कुनै प्रकारले पनि विधि विधानको के अरे अधीनमा हामी हुनु हुँदैन, रीतिको अधीनमा हामी हुनु हुँदैन। यसकारण यो सेवालाई चाहिँ आज यो सङ्गतिलाई चाहिँ आज के भन्छ? मेमोरेबल सर्भिस भनेर भन्छ है, सम्झनाको सेवा भनेर भनिन्छ। अनि यो चाहिँ कस्तो यो सेवा राखेर चाहिँ आज परिवारलाई चाहिँ सम्झना गराउन चाहेको होइन है, तर आज हामी उहाँलाई सम्झना गर्छौँ है, जसले चाहिँ यो घरमा के गरेका थिए? मेहनत गरेका थिए, परिश्रम गरेका थिए। अनि उहाँलाई सम्झना गर्दै परमेश्वरको करुणालाई, कृपालाई, परमेश्वरको वचनलाई हामी के गर्नेवाला छौँ? सुन्नेवाला छौँ। यसै कारणले गर्दाखेरि यस्तो सेवाहरू चाहिँ परमेश्वरको वचन सुन्नको लागि है, अथवा यो समयको लागि परमेश्वरको वचनले के भन्छ, बाइबलले के भन्छ, यो कुरा बताउनको लागि, सुन्नको लागि हामी यसरी के भएका हुन्छौँ? भेला भएका हुन्छौँ। यसै कारणले कतिचोटि कतिवटा घरहरूमा है यसरी सेवा राखिँदैन, तर आज के गरिन्छ? आज परिवारका सदस्यहरूले उल्टा अर्थ लगाउँछ है, फल्नाकोमा त राखिदियो, हाम्रोमा त राखिदिएन है, किन यस्तो गरिदिएको, किन त्यस्तो गरिदिएको। अनि प्रभुको दासहरू पनि कतिचोटि चाहिँ के हुन्छ, एकदमै कम्प्रोमाइजिङ हुन्छ है, ए उसकोमा राखिदियो, उसकोमा पनि राखिदिइहालौँ न, होइन, त्यस्तो हुँदैन। यदि आज हामीले यस्तो प्रकारले गोता खायौँ भने है, यस्तो गरेर गल्ती गऱ्यौँ भने हामीले पोइजन के गरिरहेका हुन्छौँ? मण्डलीमा रोपिरहेका हुन्छौँ। हामी होसियारी हुनुपर्छ यस्तो कुराहरूमा है। यसै कारणले गर्दा प्रभुले हामीलाई के गरेका हुन्? सहायता गरेका हुन् है। यस कारणले गर्दा यो सेवालाई तपाईँ अनि मैले कुनै प्रकारले पनि एउटा दस्तुरी, एउटा कामको रूपमा हामीले लिन मिल्दैन है। त यो हामी किन गरिरहेका छौँ भनेर भन्दा हुँदी चाहिँ परमेश्वरको वचनले, बाइबलले तपाईँ अनि मलाई के सिकाउँछ है। अनि आज हाम्रो प्रभुको दास यहाँनिर जो बित्नुभयो, हाम्रो बडा गौतम बडा भनिकन हामी भन्छौँ है, उहाँ बित्नुभयो। अनि उहाँले कुन प्रकारको जीवन राखेर कुन प्रभु कहाँ गएको छ त्यो कुरालाई बुझ्नको लागि है, यहाँनिर यो कुरा के गर्छौँ हामी कतिचोटि यो सेवा राखिकन यो हामी यो कुराहरू बताउने काम प्रभुको वचनबाट हामी हेर्ने काम गरिरहेका हुन्छौँ है। यस कारणले गर्दा यो कुरालाई हामीले मनमा राख्नुपर्छ। त अब हामीले यहाँनिर एउटा दुईटा पद पढेका छौँ है, त्यो पदलाई फेरि एकचोटि हाम्रो कसैले हामीलाई सहायता गरिदिनुहोस् त। Book of Genesis chapter 25 verse 8।
त्यसपछि अब्राहमले प्राण त्यागे र पुरा वृद्ध अवस्थामा वृद्ध भएर पुरा वर्ष खाएर मरे अनि आफ्ना मानिसहरू कहाँ मिल्न गए।
त्यसपछि अब्राहमले प्राण त्यागे, पुरा वृद्धावस्थामा वृद्ध भएर पुरा वर्ष खाएर मरे है। अनि आफ्नो मानिस कहाँ उहाँ मिल्न गए। यहाँनिर एकजना प्रभुको दास एउटा व्यक्ति छ जसको नाम चाहिँ अब्राहम हो है। उसको लोगोमा यहाँनिर के कुरा गरेको छ भने उनी एउटा वृद्ध मान्छे थिए है। इङ्ग्लिसमा लेखेको छ गुड ओल्ड एज भन्छ है। गुड ओल्ड एज भन्नु मतलब चाहिँ एकदमै वृद्ध है, एकदमै वृद्धको कुरा गरेको हामी यहाँ पाउँछौँ। अनि उनी एकदमै वृद्ध मानिस थिए, फुल अफ इयर्स है, पुरा वर्ष खाएको मान्छे थिए। And was gather to his people है। उनको मृत्यु भयो र उनी आफ्नो मान्छे कहाँ, आफ्ना उनका प्रभु र उनका परमेश्वर कहाँ उनी के गए, उनलाई भेट्नको लागि उनी गएको कुरा यहाँ बाइबलले गर्छ है। धेरैचोटि यो वृद्ध अवस्था भन्ने कुरा जो पनि छ, यो ओल्ड एज भन्ने कुरा जो पनि छ, यो चाहिँ हामीलाई धेरैचोटि के हुन्छ, आज परिवार परिवारमा आज बोझको कारण है, अनि एउटा श्रापको कारण हुन्छ है। कतिचोटि आज हामी मेरो कानले पनि सुनेको है, एउटा बुढी आमा, बुढी बोजू, बुढी बाबु, बुढो बाबु घरमा हुन्छ है, तर आज पछिबाट छोराले, बुहारीले, नाता नातिनीहरूले सराप्दै गरेको हुन्छ है, यो मर्नु नसकेको बाउ है, यसको आयु पनि के लामो भएको, यो त यसले कुनै पाप गरेको होला र यसले एकदम लामो समयले हामीलाई दुःख दिनु बसेको भनिकन के गर्छ, यसलाई रङ इन्टरप्रिट गरी पठाउँछ है। हाम्रो वृद्ध अवस्थाका आमा बाबुहरूलाई है, बाजे बोजूहरूलाई यसरी आज रङ प्रकारले, भुल प्रकारले लिइपठाउँछ है। जसको कारणले गर्दाखेरि त्यो वृद्ध आमा बाबुको उमेर है, उनी अब चाहेर उनले त्यो पाएको होइन नि, उनले बाँच्नु चाहेर एकदम म त अझै बाँच्छु, यिनीहरूलाई दुःख दिन्छु भन्ने प्रकारले बसेको होइन उनीहरू है। बाइबलले भन्छ मान्छेको जीवनको दिन ठहराइदिएको हुन्छ, यस मान्छेको सिमाना राखिदिएको हुन्छ, त्यो सिमानासम्म त्यो मान्छे जानै पर्छ। जसरी दुःख उठाएर हुन्छ कि घस्रेर हुन्छ कि, हामी युट्युबतिर हेर्छौँ, फेसबुकतिर हेर्छौँ, त्यो घरको के अब त्यो बुहारीले सासूलाई सताइरहेको है, छोराले बाउलाई सताइरहेको, त्यो कस्तो दुःख गरेर त्यो बुढी मान्छे बस्नु परेको, उनी आँखाबाट आँसु बिचरा एक गाँस खाँदा पनि थप्पड लगाएर त्यो फ्याँकिदिन्छ। कस्तो प्याथेटिक कन्डिसनमा हामी देख्छौँ नि, मेरो मनमा हुन्छ अरे बाफ्रे यस्तो दुःख पाएर त के बाँच्नु र, मर्नु पाए पनि हुन्थ्यो होला उनलाई। उनले सम्झिन्छ होला, बोजू तपाईँले अब तपाईँको जिन्दगीमा के चाहनुहुन्छ भनेर सोद्धा त्यो बोजूले भन्छ होला म मर्न चाहन्छु भनेर भन्छ होला जस्तो मलाई लाग्छ। किन यस्तो कन्डिसनमा जान्छ? तर बाइबलले भन्छ जस्तो सुकै कन्डिसनमा किन नहोस्, मान्छेको लागि राखिदिएको सिमाना छ, त्यहाँसम्म मान्छे पुग्नै पर्छ है। यस कारणले गर्दाखेरि त्यो चाहिँ बाइबलमा जबको किताब, बुक अफ जब अर्थात् अयुबको किताब 14 अध्याय त्यसको 5 पदमा हामी यो कुरालाई पढ्ने रहेछौँ। पढिदिनुहोस् त।
किनभने मानिसको आयु तोकिएको छ,
मानिसको आयु तोकिएको छ,
त्यसका महिनाको सङ्ख्या तपाईसँग छ,
मान्छेको महिनाको कुन चाहिँ महिनामा त्यो मर्नुपर्छ, त्यसको त्यो तारिक, त्यो महिना, डेट, मन्थ पनि हाम्रो परमेश्वर कहाँ छ। अनि
तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ
मान्छेको सिमाना प्रभुले बाँधिदिनु भएको छ,
र त्यसले त्यो पार गर्न सक्दैन।
त्यहाँदेखि चाहिँ क्रस गरेर जान सक्दैन। अब त्यो सिमानामा पुग्नको लागि ऊ घस्रेर हुन्छ कि लडेर हुन्छ कि पल्टेर हुन्छ कि, त्यो सिमानामा के गरिहाल्नुपर्छ, पुगिहाल्नुपर्छ। हामी क्रिकेट प्लेयरहरूलाई याद गर्छौँ नि है, एकदम क्रिकेट उताबाट बल फ्याँक्छ अनि यताबाट एकदम के अरे सिक्सर त होइन है, अब के अरे चौका हिर्काउँछ, 3 रन 2 रन 3 रन बनाउँछ उनीहरूले है। तर अब त्यो कुद्दा आउँदी उनीहरू बिचमै हुँदा चाहिँ माथिबाट बलले त्यो उनीहरूको विकेटलाई हिर्काइदियो भने के भयो, खतम भइहाल्यो होइन। अन्त त्यो क्या अब त्यो ब्याटम्यानले के गर्छ, मरेर पनि स्पिड गएर यस्तो गर्छ कि भेट्नु नसक्दा उता बल हिर्काउँदा त सुइँ लडिदिन्छ क्या, सुइँ लडेर चाहिँ त्यो उसको ब्याटले त्यो के भेट्नु पर्यो, रिङलाई भेट्नु पर्यो। भेट्यो भने या गर्छ है, एकदम 3 रन बनायो 2 रन बनायो भन्दै के गर्छ, रमाउँछ। त्यो ब्याटले चाहिँ त्यसलाई के गरिहाल्नुपर्छ, छुनै पर्छ, रिङलाई छुनै पर्छ, नभए के भइहाल्छ, आउट भइहाल्छ। कारण मान्छेले मरेर घस्रेर है, जस्तै प्रकारले पनि किन नहोस्, घसेर हुन्छ कि कसरी हुन्छ, परमेश्वरले राखिदिएको त्यो सिमानामा मान्छे के गर्नै पर्छ, पुग्नै पर्छ है। कतिजना मान्छे के हुन्छ, मरेर एकदमै सिकिस्त हुन्छ। अन्त आइसियुमा गए, मणिपाल हस्पिटलमा अहिले त एनआइसियु छ, एसआइसियु छ, सिसियु के केहरू छ है, एकदम अझै झन् स्पेसलिटी कुन के अरे युनिक केयरहरू के केहरू राखेको छ। मान्छे बिमारी भएर त्यहाँ पुऱ्याउँछ, डक्टरले भन्छ लु है अब 2-3 दिन मात्रै के कसो है, अहिले 1-2 दिन तपाईँहरू कहीँ नजानुहोस्, अहिले केही खबर हुनसक्छ भन्छ। अनि म परिवारको मान्छे, परिवारको सदस्यहरू ढोक ढोक हुँदै हुन्छ है एकदम। मेरो बहिनी पनि त्यस्तै भयो एक दिन 2012 सालमा बिमार भयो, भरे त सिधै आइसियुमा। अन्त डक्टरले मलाई भन्यो तपाईँहरू कहीँ नजानुहोस्, केही हुनसक्छ अहिले एकैछिनमा, के उहाँ बेसी होइन, 1 घन्टा 2 घन्टा आधी घन्टादेखि बेसी जाँदैन भरेको। हामी त मुटु ढुक ढुक भयो अब है, बहिनी अब जाँदैछ हो, भरे त के त आधी घन्टा, 3 दिन अनकन्सियस भयो, बोल्नु पनि छैन, कहाँ हो अब त्यो मुर्दा जस्तो भएर आइसियुमा सुताइरहेछ। 3 दिन बादमा त फेरि के भयो, आँखा खोल्नु सुरु गर्यो हो, त्यहाँदेखि मुखको त्यो निकाल्नु लगायो, मुख अलिअलि चलाउनु सुरु गर्यो। हेर्नुहोस् त, त्यसो गर्दा गर्दा गर्दै उनले त के पायो, जीवन पाए। अनि अहिले मसँगै छ, राम्रो छ होइन। किन त्यो सिमानामा पुगेन नि त, डक्टरले छैन अब आधी घन्टा मात्रै हो भन्दा पनि हुँदैन रहेछ, फर्केर आउनै पर्दो रहेछ। किनभने त्यो दिन नपुगेको हो नि त, त्यो समय नपुगेको हो नि त है। किन मान्छेको लागि समय ठहराउनु पर्यो त, किन मान्छेको लागि त्यो दिन राखिदिनु पर्यो त? किनभने बाइबलले भन्छ मान्छे जातिले परमेश्वरको विरुद्धमा पाप गरेको खण्डमा परमेश्वरको विरुद्धमा आफ्नो जीवनलाई उनीहरूले के गरेको खण्डमा, चलाएको खण्डमा मान्छेको लागि मृत्यु अथवा त्यो सिमाना परमेश्वरले के गर्नु कर लाग्यो, ठहराउनु कर लाग्यो। वास्तवमा परमेश्वरले जब पनि मान्छेलाई सृजना गर्नुभएको थियो, मान्छेलाई बनाउनु भएको थियो, मान्छेलाई मरिजाने सकिजाने प्रकारले बनाउनु भएको थिएन, सधैँभरि बसिरहोस्, सधैँभरि रहिरहन्छ भनेर बनाउनु भएको थियो। यस कारणले गर्दा प्रभुले उत्पत्ति किताबमा यहाँनिर भन्छ, ए तिमीहरू त सधैँभरि बाँच्ने मान्छे हो, तर मैले भनेको कुरा मानेन भने चाहिँ तिमीहरू के गर्छौ, मर्छौ। तिमीहरूको जीवनको दिन रेखा कोरिन्छ, सिमाना ठहराइन्छ, दिन तोकिन्छ। त्यो दिनबाट तिमीहरूले के गर्न सक्दैनौ, उम्केर जान सक्दैनौ, मर्न पर्छ तिमीहरू। बाइबलले यस्तो प्रकारले के गरेको छ, बताएको छ। बुक अफ जेनेसिस है, उत्पत्ति किताब 3 अध्याय, हजुर पढिदिनुहोस् त, 3 अध्यायको 2 अध्यायको 16 र 17 पद, च्याप्टर 2 भर्स 16 एन्ड 17।
अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु,
त्यो नखानु भनेको त्यो खानु र नखानुसँग कुरा थिएन। कुरा चाहिँ के थियो भनेर भन्दा चाहिँ परमेश्वरले भनेको मान्नु थियो है। जस्तै अब बाउ आमाले भन्छ, बाउ आमाले घरमा नानीहरूलाई है चिनीको बट्टा या केही राखेको, ए त्यो नछुनु नखानु है भनेर भनेको हुन्छ। त्यो खाँदामा वास्तवमा उसलाई बिग्रिनु त बिग्रिँदैन, तर पनि बाउ आमाको चाहना के छ, यसले मैले भनेको मान्नुपर्छ, त्यहीँ छेउमै होस्, तर यसले खाएन भने त कस्तो आज्ञाकारी छ नि मेरो छोरा त भनेको त मानिहाल्छ। हामी कति मन पराउँछौँ, कति खुसी हुन्छौँ। वास्तवमा आज्ञाकारिता त्यो थियो, त्यो कुरा मात्र थियो। यस कारण यहाँनिर प्रभुले भन्नुभयो त्यो बगैँचाको त्यो रुख चाहिँ जुन ज्ञान र असल र ज्ञान, असल र खराबको ज्ञान दिने रुखको फल छ नि, त्यसबाट चाहिँ तिमी नखानु ल भनेर भन्नुभएको थियो। परमेश्वर आज्ञा दिनुभएको थियो, भन्नुभएको थियो परमेश्वर। केही कुरा उनीहरूले मान्नुपर्ने थियो। सुरुको कुरा गरिरहेको छु, आदम र हवाको कुरा गरिरहेको छु, संसारको सबैभन्दा पहिलो मान्छेको कुरा म यहाँ गरिरहेको छु है। त्यति कुरा मात्रै प्रभुले भन्नुभएको थियो। परमेश्वर जसले आकाश र पृथ्वीलाई बनाउनु भयो, यो परमेश्वरले उनलाई त्यो आज्ञा, पहिलो मान्छेलाई यो आज्ञा मात्र दिएको थियो। खानु नखानु ठुलो कुरा केही थिएन, तर आज्ञा सबैभन्दा ठुलो कुरा थियो है, प्रभुले भन्नुभएको थियो। अनि
किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ
जुन दिन तिमीले त्यसबाट खान्छौ,
त्यही दिन तिमी निश्चय मर्नेछौ।
त्यही दिन तिमी के गर्नेछौ, निश्चय मर्नेछौ। त्यही दिन नै तिम्रो जीवनको के लाग्छ, सिमाना लागिहाल्छ, महिनाको सङ्ख्याहरू त्यहाँनिर आइहाल्छ। त्यही दिन मात्रै, त्यहाँदेखि उता चाहिँ तिमी के गर्नु पाउँदैनौ, क्रस गर्न पाउँदैनौ। जबकि यो आदम, यो पहिलो मान्छे मर्नको लागि बनाइएको थियो, परमेश्वरको स्वरूपमा परमेश्वर जस्तै उसलाई बनाएको थियो। ऊ अजम्बरी जीवन लिएर ऊ आएको थियो, तर त्यो आज्ञालाई नमानिदिँदा हुँदै अब मान्छेको बिचमा त्यो ब्यारियर है, त्यो लाइन कोरियो। अब त्यो लाइनबाट मान्छेले अगाडि के गर्नु नसक्ने भयो, क्रस गर्न नसक्ने भयो। यसकारण 3 अध्याय त्यहाँनिर पनि हामी यो कुरा गर्छ, सोच पढिदिनुहोस् त 3 पदमा।
तर बगैँचाको बीचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमीहरू मर्नेछौ।
नत्र त मर्नेछौ है। यसै कारणले गर्दा रोमी किताब 5 अध्यायको 12 पदमा यहाँ लेखिएको छ, अब मान्छे जातिको लागि है त्यो सिमाना के गरियो, कोरियो। अब मान्छेको लागि सिमाना कोरियो। मान्छे अब जब संसारमा बढ्दै जान्छ, जन्मिँदै जान्छ, बढ्दै जान्छ, विश्वमा सारा युनिभर्समा मान्छे के गर्नु सुरु गर्छ, फैलिनु सुरु गर्छ। तर जहाँ कहीँ पनि किन नजाओस् है, जहाँ कहीँ पनि किन नपुगोस्, मान्छेको जब समय आउँछ, चाहे त्यो एरोप्लेनमा हिँड्दै गरेको होस्, चाहे बसमा हिँड्दै गरेको होस्, चाहे गाडीमा हिँड्दै गरेको होस्, चाहे सुतिरहेको होस्। धेरैचोटि हामी सुतेपछि बिहान सुतिरहेको मान्छे बिहान भेट्दैनौँ, हो कि होइन? धेरैवटा त्यस्तो केस भएको छ। सुतिरहेको थियो, बिहान त कोट्याउँदा त औ औ औ भन्दा त औ त हुँदैन पो, किनभने उसको जीवनको समय के गरिदिएको थियो, रेखा कोरिएको थियो। त्यो सुतेकै बेलामा त्यो ठक्कै त्यहीँ पुगेछ, अब गइहाल्यो। पढिदिनुहोस् त भाइ 5 अध्यायको 12 पद।
त्यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो,
संसारमा पाप पस्यो, त्यो पापले मृत्यु लिएर आयो, मान्छेको लागि सिमाना लिएर आयो।
अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो।
त्यसै नै मृत्यु चाहिँ सबै मानिसहरूमा के गर्यो, फैलियो। यसकारण संसारमा अब जन्म लिने मानिसहरू, संसारमा जब जो पनि जन्म लिन्छ, चाहे जुनै परिवारमा किन नजन्म लियोस्, चाहे सन्तकै परिवारमा जन्मोस्, चाहे अन्तकै परिवारमा जन्मोस्, चाहे राम्रो परिवारमा जन्मोस्, चाहे गरिब परिवारमा जन्मोस्, चाहे धार्मिक परिवारमा जन्मोस्, चाहे अधार्मिक परिवारमा जन्मोस्, जुनै परिवारमा जन्मे तापनि मान्छे अब संसारमा जन्मेपछि मान्छेले के लिएर आउनुपर्ने भयो, ल्याएर आयो, मृत्यु पनि सँगै लिएर आयो। यसै कारणले गर्दाखेरि गभर्मेन्ट पनि कति ज्ञानी छ है। एउटा अफिसको नाम के छ? Birth and डेथ। बर्थ अफिस मात्रै हुनुपर्ने नि होइन, डेथ अफिस पनि किनभने थाहा छ है, यो पक्का कुरा हो, कसैले पनि नभन्नु सक्दैन कि मान्छे चाहिँ जन्मेपछि एक दिन के गर्नै पर्छ, मर्नै पर्छ। त्यो सिमाना, त्यो सात सिमाना राखिदियो परमेश्वरले मान्छेको लागि, त्यो सिमाना कोरिदियो, त्यो सिमानादेखि नाङ्न सक्दैन, त्यो सिमानादेखि बाँच्न सक्दैन। यसै कारणले गर्दा कतिचोटि आज 100 फिट तल भएर एक्सिडेन्ट भएर झर्दा पनि कोही मान्छे मर्दैन, भरे त्यही मान्छे बाँचेर राम्रो हुन्छ, भरे घरको कौसीमा यसो ठोकिन्छ पुर्लुकै जान्छ। किनभने मान्छेको लागि सिमाना लाग्दैन। यसकारण कुनै मान्छेले पनि घमण्ड गरेर भन्न सक्दैन, म पछिसम्म बाँच्छु, म भोलि यसो गर्छु त्यसो गर्छु, सपना सोचेर म यसो, कसैले पनि यो कुरा गर्न सक्दैन। होला जीवनको दिन त्यो दिनसम्म तन्किएको छ भने मात्र उसले केही कुछ गर्न सक्ला, तर यदि तन्किएको छैन भने सोच्दा सोच्दै त्यो मान्छेले मृत्युमा जान पर्छ। मलाई एकजना आन्टीको याद आउँछ है, एउटा ठिकैको परिवारको एकजना आन्टी हुनुहुन्थ्यो है। उहाँको एउटा काठको घर थियो, राम्रो घर थियो, तर उहाँको मनमा के थियो भने म एउटा सानो भए पनि बिल्डिङ बनाउँछु। बिल्डिङमा उहाँको कोही पनि थिएन, उहाँको छोरीहरू मात्रै थियो है, छोरा पनि थियो, तर आफ्नो अब श्रीमान हुनुहुन्थेन, अङ्कल हुनुहुन्थेन है। अनि उहाँको मनमा थियो म एउटा सानो बिल्डिङ भए पनि बनाउँछु, आफ्नो जमिन छँदैछ, के छ र बनाउँछु, अनि त्यहाँनिर म बस्छु, त्यहाँनिर मात्रै म मर्छु। उहाँको मनमा त्यो थियो है। अनि हामी जो पनि बात मार्दा हुँदी उहाँले त्यो कुराहरू, त्यो घरहरू बनाउने कुराहरू गर्थ्यो है। अनि त्यसरी बनाए पनि उहाँले जीवनकालमा बनाउँदै लगे, घर बनाए पनि राम्रो बिल्डिङ बनाए है। अब एकदम कम्प्लिट भयो घर, टक्कै कम्प्लिट जस्तो जस्तो घर कम्प्लिट भयो। उहाँले त्यो घरभित्र प्रवेशै गर्नु पाउनु भयो। अब सर्नुपर्छ है भनेर उनीहरूले दिन हेऱ्यो है, समय हेऱ्यो, अब त्यो समय हामी सर्नुपर्छ है भनेर त्यो समय सर्ने समयभन्दा अगाडिको दिन नै उनको मृत्यु भयो। त्यस कारण हेर्नुहोस् त, मान्छेले जति नै लामो सोचेर यदि जीवनले डोराएर त्यहाँ जीवनको डोरी, जीवनको रेखा त्योभन्दा उतासम्म छ भने मात्रै त्यो मान्छेले उसले चाहेको कुरा उपभोग गर्न पाउँछ, नत्र भने सोचेर पनि, सम्झेर पनि, सपना सोचेर पनि त्यो दिन त्यो जग्गामा पुगिसकेपछि उसले सोचेको कुरा उसले जीवनमा के गर्न सक्दैन, पुरा गर्न सक्दैन। किन? मान्छेको लागि परमेश्वरले रेखा कोरिदिनु भयो। यसै कारणले गर्दा त्यो मान्छेको लागि रेखा कोरिदियो, मृत्यु परमेश्वर ठहराइदिनु भयो है। मान्छे मर्न पर्ने अवस्थामा पुग्यो। अब यस कारणले गर्दा सबै प्रकारले मान्छेलाई मृत्युमा, मृत्युको अधीनतामा सबैलाई परमेश्वरले के गरिदिनु भयो, राखिदिनु भयो। यसै कारणले गर्दा नै आज मान्छे जाति संसारमा जब जन्मन्छ उसले मृत्युलाई लिएर आउँछ, बुझ्नुभयो? उसले मृत्युलाई सँगै लिएर आउँछ। कसैले पनि जन्मेको नानीलाई यो त कहिले पनि मर्दैन भनेर भन्नु सक्दैन। बरु आशिष दिँदा आयुष्मान भयो भन्न सकिन्छ है, लामो आयु बस बाँच भनेर भन्न सकिन्छ, तर सधैँभरि जिउँदै हो भनेर भन्नु सक्दैन। कसैले पनि त्यसरी आयु दिनु आशिष दिनु सक्दैन। किन? हरेकलाई थाहा छ, मैले छोरा जन्माएँ, मेरो घरमा छोरा जन्मियो, मलाई याद छ मेरो छोरा जन्मिन्छ हुर्किन्छ, कहिलेसम्म हो म जान्दिनँ, तर यो नानी के हुन्छ, मर्छ। हामीले त्यो कुरा, यो सत्यलाई, यो ट्रुथलाई एक्सेप्ट गर्नुपर्छ। यो मृत्युको ट्रुथ जो पनि छ, सत्यलाई जो पनि छ, हामीले एक्सेप्ट गर्नुपर्छ है। हामीले होइन म मर्नु चाहदिनँ, म मर्दिनँ भनेर भन्दा हुँदैन। एउटा मान्छे भयङ्कर थियो कि बाइबलमा, उसले एउटा सपना सोचे क्या। के सपना सोच्यो भन्दा चाहिँ ऊ भयङ्कर धनी मान्छे त, अब यस्तो धन छ मेरो, यति धेरै मेरो धानबारीहरू छ, यति धेरै मेरो पैसा रुपियाँहरू छ, यति दामी घर छ, अरे अहिले मलाई मृत्यु लिनु आएर म मर्नु पर्यो भने त अप्ठ्यारो भयो, यो धन त कसको हुन्छ? होइन होइन, म यसो गर्छु, मेरो घरको अलिक तन्काउँछु, अलिक ठुलो बनाउँछु, भकारीहरू दामी दामी बनाउँछु, मेरो सबै धनहरू म त्यहाँ राख्छु, मेरा सबै उब्जने कुराहरू म त्यहाँ राख्छु, अनि मृत्युलाई भन्छु, ए मृत्युको दूत आइज आइज आइज, तर मलाई लानुको लागि होइन, मेरो यो घरमा बस, इन्जोय गर, मलाई अहिले नलगिहाल, मेरो टाइम भएको छैन, यहाँ बसेर इन्जोय गर, जति जे गर्नु सक्छस्, यो धनमा तँलाई म राख्छु, पैसामा तँलाई राख्छु, म त्यहीँ गएर बस्छु, एकदम तैँले जेसुकै गर्दा पनि हुन्छ यहाँनिर, तर मलाई चाहिँ नलैजा ल भनेर भन्छ क्या। र बाइबलले भन्छ त्यो मान्छेलाई प्रभुले भन्नुभयो, ए मूर्ख भनेर भन्नुभयो है, ए मूर्ख, तँलाई थाहा छैन जीवनको सीमा राखिदिएको छ भनेर, मान्छे मर्नुपर्छ भनेर तँलाई थाहा छैन, ए मूर्ख, आज राति नै तेरो प्राण के गरिनेछ, फिर्ता लिनेछ, आज नै त मर्नु पर्छ, तेरो जीवनको दिन यति नै यही हो, यति सोचेको मात्रै छस्, गर्नु पाउँदैनस्, यति नै हो तेरो सीमा ठहराइदियो भयो। त्यो मान्छे त्यति नै बेला उसको मृत्यु भयो। यस कारण प्रियहरू हो, तपाईँले मैले एउटा सत्य कुरालाई हामीले लिनुपर्छ। त्यो चाहिँ के हो भनेर भन्दा चाहिँ जब पनि संसारमा हामी जन्म लिएका हुन्छौँ, We have to die. हामी मर्नै पर्छ, हामीले मृत्युलाई एक्सेप्ट गर्नै पर्छ है। एकजना हाम्रो बडा हुनुहुन्थ्यो, एमजी बडा हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो लाज पचेको पाहुना भन्नुहुन्थ्यो क्या है। हुनु म नि अब नबोलाइकन त आउँछ, अब आइज ल म तेरो लागि घर तयारी गरेर भन्नै पर्दैन, न कति बेला आउँछ थाहै हुँदैन, स्वाट्टै आउँछ लान्छ। यस कारण बाइबलमा है यर्मिया किताब 9 अध्यायमा हामी यहाँनिर 23 पदमा हुनुपर्छ है, या 21 पदमा यहाँनिर त्यो कुरा गर्छ क्या, यस्तो लाज पचेको अरे कि यो मृत्यु चाहिँ 21 पदमा रहेछ। Jeremiah, book of Jeremiah chapter 9 verse 21 पढिदिनुहोस् त।
किनकि सडकबाट बाल बच्चाहरूलाई र चोकहरूबाट जवान मानिसहरूलाई मेटाइदिनलाई मृत्यु हाम्रा झ्यालहरूमा चढेको छ र हाम्रा महलहरूभित्र पसेको छ।
देख्नुभयो, केटाकेटी पनि भन्दैन रहेछ यो मृत्युले, जवान पनि यसले त इन्जोय गर्नु, लाइफलाई इन्जोय गर्नु पाएको छैन, छोडिदिउँ भन्दैन रहेछ। चाहे जवान होस् चाहे केटाकेटी होस्, जब मृत्यु आउँछ अथवा त्यसको लागि जब सिमाना राखिदिएको छ, त्यो सिमानाबाट ऊ जाँदैन, उसलाई मृत्युले टिपेर लान्छ। किन भनेर भन्दा चाहिँ फेरि पनि आज अघिको पद पढिदिनुहोस्, रोमी किताब 5 अध्यायको 12 पद पढिदिनुहोस्। त्यहाँनिर भन्छ मान्छेले नै त्यो सिमाना लिएर आयो, मान्छेले नै मृत्यु लिएर आयो, मान्छेले नै त्यो काम लिएर आयो, मान्छे मर्न पर्ने कुरा चाहिँ मान्छेले नै लिएर आयो है। किन भनेर भन्दा चाहिँ परमेश्वरले भनेको कुरा मानेन, टेरेन, नखा भनेको थियो खाइदियो, त्यो नखानु नै, नखानु भनेको कुरा खानु नै त्यो परमेश्वरको दृष्टिमा पाप भयो। अनि यो पापले चाहिँ आज के भयो, मान्छेको जीवनमा मृत्यु लिएर आयो। यस कारण बाइबलले भन्छ एकजना मान्छेले के लिएर आयो, पाप लिएर आयो, अनि पापले मृत्यु लिएर आयो। फेरि पढिदिनुहोस् त भाइ।
यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो
संसारमा पाप पस्यो बाई वान म्यान है, एकजना मान्छेद्वारा चाहिँ सिन पाप चाहिँ के भयो, मान्छेमा संसारमा पसिगयो। अनि
र पापद्वारा मृत्यु आयो,
पापले चाहिँ के लिएर आएछ, मृत्यु लिएर आएछ। देख्नुभयो। अनि
अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो।
यसै कारण मृत्यु सबै मानिसहरूमा फैलियो हो। यस कारणले सबैजना मान्छे जातिले को जीवनमा मान्छे जब संसारमा जन्मन्छ है, प्राणी जब संसारमा जन्मन्छ उसले मृत्युमा जानै पर्छ है, उसले मृत्युलाई अँगाल्नै पर्छ, ऊ मर्नु नै पर्छ। म मर्दिनँ म बाँच्छु भनेर जति नै चिच्याए पनि हुँदैन, ऊ त्यो मृत्युलाई अँगाल्नै पर्छ। ढिलो छिटो हुन्छ, उसको लागि सिमाना राखिदिएको छ, त्यो सिमानामा पुग्नु कतिचोटि ढिलो होला, कतिचोटि छिटो होला, तर उसले त्यो सिमानामा पुग्नै पर्छ। त्यो सिमानामा पुगेर उसले त्यो मृत्युलाई म के अरे अँगाल्नै पर्छ। नचाहँदा नचाहँदा त्यसले ठुलो अँगालोले घ्याप्पै पक्रेर हामीलाई लान्छ। किन भनेर भन्दा चाहिँ it is because of sin that enter in our heart in the world. संसारमा पाप पसेको खण्डमा, पापले यो मृत्यु लिएर आएको खण्डमा आज मान्छेले मृत्युको सामना गर्नुपर्छ है। कतिचोटि मलाई पनि यस्तो लाग्छ, यदि संसारमा मृत्यु नभएको भए हामी कति रमाएर बस्नु सक्थ्यौँ होला जस्तो लाग्छ क्या है। सबै बाजे जिजू च्याप्जू पनि घरमै हुनु है, कति एउटा राम्रो परिवार हुन्थ्यो होला, कति मजाको देख्थ्यो होला। मलाई त्यस्तो कोही बेला कल्पना आउँछ क्या है। तर के गर्ने, हामी मर्नु मृत्युको अधीनमा हामी सुम्पिएका लोकहरू हौँ, हामीले मृत्युमा जानै पर्छ है। तर किन मृत्यु आएछ भनेर भन्दा चाहिँ it is because of sin है। त्यो पापले गर्दाखेरि त्यो मृत्यु हामीमा आएको रहेछ। अनि जसले प्रमाण गर्छ संसारमा जन्मेका हरेक मान्छे जाति चाहिँ त्यो पापमा जन्मेको हुन्छ है। यसै कारणले गर्दा त्यो पापमा जन्मेको खण्डमा, त्यो पापसँग आएको खण्डमा ऊ सँगसँगै के पनि आउँछ, मृत्यु आउँछ है। ऊ पापमा जन्मेको खण्डमा ऊ सँगसँगै मृत्यु पनि उसले सँगै लिएर आएको हुन्छ। यस कारण बाइबलले यो कुरा पुष्टि गर्छ। पढिदिनुहोस् त भजनसङ्ग्रह किताब book of Psalm chapter 51 verse 5 मा हामी यो कुरालाई पाउँछौँ। पढिदिनुहोस् त, हेर्नुहोस्,
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ
अधर्ममा मान्छे उत्पन्न भयो,
र पापमा मेरी आमाले
पापमा मेरी आमाले, हामी आमाको गर्भमा धारण हुँदा नै, गर्भमा बनिँदा नै आज तपाईँ नि म पापमा गर्भधारण भएका हुन्छौँ, पापमा हामी बनिएका हुन्छौँ है।
मलाई गर्भधारण गरी।
अनि हामी जन्मँदा पनि पापमा हाम्रो के भएको हुन्छ, जन्म भएको हुन्छ। तपाईँ नि मलाई कसैले पाप गर्नु सिकाएर, पाप गर्नु लगाएर तपाईँ नि म पापी भएको होइन, तर पाप चाहिँ त्यो इनहेरिट गरेर आएको कुरा हो है। त्यो जेनेसिसदेखि नै, उत्पत्तिदेखि नै, त्यो पहिलो मान्छेदेखि नै त्यो पापको रगत हामीमा के गरेको छ, सरेर आएको छ। यसको संसारमा जब जन्म लिएर आउँछौँ त्यही रगत लिएर हामी जन्म लिएर आएका हुन्छौँ, त्यो पापलाई लिएर नै हामी जन्म लिएर आएका हुन्छौँ। It is because of that sin one has to die. मान्छे मर्नै पर्ने भयो। म राम्रो मान्छे छु, मैले भलाइ गरेको छु, मैले कमिला मारेको छुइनँ, मैले कहिले पाप गरेको छैन, म पापी होइन भनेर भन्छ भने उसले भन्न सक्नुपर्छ, म मर्दिनँ पनि भन्न सक्नुपर्छ। के कसैले भन्न सक्छ? भन्नुहोस् त।
मैले पाप गरेको छुइनँ, मैले कमिला मारेको छुइनँ, मैले ढाँटेको छुइनँ, मैले चोरेको छुइनँ, म धर्मी मान्छे हो, म पापी होइन भनेर भन्छ भने त्यो मान्छेले यो पनि भन्नु सक्नुपर्छ, म कहिले पनि मर्दिनँ। तर यदि कसैले है म धर्मी हो भनेर पनि भन्छ तर म मर्नै पर्छ एक दिन भनेर भन्छ भने there is no excuse है, त्यहाँनिर केही एक्सक्युज छैन। यस कारण यहाँ बाइबलले भन्छ, ओ म्यान, बुक अफ रोमन्स, रोमनको किताब यहाँनिर यो कुरा गर्छ क्या, 2 अध्याय 1 पदमा रहेछ, पढिदिनुहोस् त।
यसकारण हे न्याय गर्ने मानिस,
ए न्याय गर्ने मानिस, आफूलाई धर्मी ठहराउने मान्छे, मैले पाप गरेको छुइनँ भनेर भन्छु है, मैले केही कमिला मारेको छुइनँ, मैले खराब गरेको छुइनँ, मैले छिमेकीलाई नराम्रो गरेको छुइनँ, मैले मेरो छोराछोरीलाई एक थप्पड पनि हिर्काएको छुइनँ, मैले मेरो स्वास्नीलाई जन्म बिहा गरेको दिनदेखि लिएर अहिलेसम्म मैले नराम्रो शब्द बोलेको छैन, म जस्तो धर्मी मान्छे को छ, म जस्तो राम्रो मान्छे कोही छ भनेर हामीले आफूलाई न्याय गर्छौँ भने
तिमी जोसुकै भए तापनि तिम्रो कुनै बहाना छैन।
तिमी जोसुकै भए तापनि नो एक्सक्युज, केही बहाना छैन भन्छ। बुझ्नु, हामीले जति नै राम्रो गरे पनि है, जति नै राम्रो भएर आएको अवस्थामा हामी भए तापनि there is no excuse है, त्यहाँनिर केही बहानै छैन भनेर भन्छ। म राम्रो छु भनेर मैले कति भनौँ, मैले कति भनौँ। बाइबलले भन्छ यदि मैले पाप छैन भनेर म भन्छु भने म के हुन्छु? झुट्टा ठहरिन्छु भनेर है। पहिले यूहन्ना किताब 1 John chapter 1 verse 8 पढिदिनुहोस् त।
हामीसँग पाप छैन भनी हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ
हामीसँग पाप छैन भने हामी भन्छौँ भने आफैले आफूलाई धोका दिन्छौँ
र हामीमा सत्य हुँदैन।
अनि हामीमा के हुँदैन? सत्य हुँदैन। 9 पद पनि पढिदिनुहोस्।
हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
देख्नुभयो, तपाईँले मैले पापै गरेको छैन, मैले कुनै पनि खराब कुरा गरेको छैन, म धर्मी मान्छे भनिकन यदि आज तपाईँले म आफूलाई न्याय गर्छौँ भने है, आज के देख्दछौँ? बाइबलले भन्छ हामीमा सत्य हुँदैन। किन? सत्य त के हो? One day we will die. This is the truth. हो कि होइन? मैले भयङ्कर बिल्डिङ बनाएर ठुल्ठुलो जब गरेर म मर्दिनँ भनेर मैले भन्नु मिल्छ? मिल्दैन। कतिजना धनी मान्छेहरू चिच्याउँदै मैले एउटा मान्छेलाई देखेको छु है, मेरो आँखाले देखेको त होइन है, तर अब म मेरै छिमेकी हो, तर उसले कराउँदै गरेको है कुराहरू मलाई याद छ। एकदमै धनी मान्छे थियो, पैसा धेरै भएको मान्छे थियो है, भरे त्यो मान्छे मर्न पर्यो, मर्ने अवस्थामा पुग्यो। यति डरलाग्दो काल ल्यायो, यति डरलाग्दो काल ल्यायो, यति डरलाग्दो काल ल्यायो, भरे त पैसा ल्याएर मुखमा के केमा राखिदिँदा हालेको त मात्रै उसको के गयो? प्राण गयो। हामीले कमाएको धनले, हामीले बनाएको बिल्डिङ्सले, हामीले कमाएको इज्जत र मानले हामीलाई मर्न पनि दिँदैन रहेछ क्या। कस्तो बाँधेर राख्दो रहेछ क्या। मर्नै पर्छ तर त्यसलाई फेस गर्नु दिँदैन रहेछ क्या धनले यस्तो। यस कारण बाइबल कति सत्य छ। यदि तिमीले पाप छैन भनेर भन्यौ भने तिमीमा के हुँदैन? सत्य हुँदैन। अनि सत्य चाहिँ के हो भनेर भन्दा चाहिँ मान्छे एक दिन के गर्नुपर्छ? यस कारण अघि हामीले पढेको हिब्रू 9:27 पढिदिनुहोस् त, बाइबलमा यस्तो कुरा गरेको छ, हेरेर पढ्नु भाइ। हिब्रू 9:27।
अनि जसरी मानिसहरूका निम्ति
जसरी मानिसहरूका निम्ति एकपल्ट मरण,
एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
देख्नुभयो, हरेक मान्छेको लागि एकचोटि मर्नै पर्ने अवस्था मान्छेलाई पुऱ्याएको छ। यो चाहिँ सत्य हो, यो सत्यलाई कसैले पनि नो भन्न सक्दैन। And we have to accept this truth that man should die. मान्छे मर्नै पर्छ भन्ने सत्यलाई we have to accept it. है, म ग्रहण गर्दिनँ, म मान्दिनँ भन्नु मिल्दै मिल्दैन, यो हुँदै हुँदैन। यसकारण बाइबलले भन्छ यदि मर्छ, यो सब मर्ने कुरा सत्य हो भने यो मृत्युलाई ल्याउने पाप पनि के हो? सत्य हो। पापले गर्दा नै तपाईँ म मर्न पर्ने कुरा पनि सत्य हो। यो पापले तपाईँले मलाई के गरेको छ? त्यो मृत्युमा पुर्याएको छ, त्यो मृत्युलाई अँगाले बनाएको छ, हाम्रो सीमाना ठहराइदिएको छ, हामी मर्न पर्ने अवस्थामा पुर्याएको छ यो पाप। किन बाइबलले भन्यो, अघि नै हामीले पढिहाल्यौँ, जन्मन्दा हामी के गर्न लागेका छौँ? पापमा जन्मिन लागेका छौँ। यस कारणले तपाईँले मलाई पाप गर्न कति जस्तो के लाग्दैन, कति पनि कठिन लाग्दैन क्या है, कति पनि हामीलाई नराम्रो लाग्दैन। यस कारणले गर्दा यहाँनिर हामी पाउँछौँ है, यो पनि पढिदिइहाल्नुहोस् न, मर्कुस किताब, book of Mark chapter 7 Verse 21, from verse 20 to 23 पढिदिनुहोस् त।
अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कँदछ त्यसैले मानिसलाई अशुद्ध पार्दछ,
उहाँले भन्नुभयो, भित्रबाट जो मान्छे बाहिर निकाल्छ त्यसले अशुद्ध पार्छ, त्यसले मान्छेलाई पापी भनेर ठहराउँछ। अनि
किनभने भित्रबाट नै, अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार,
भित्रबाट मान्छेको हृदयबाट खराब विचार आउँछ। अनि परस्त्री गमन, घरमा आफ्नो स्वास्नी हुँदाहुँदै है अर्काको स्वास्नीलाई, अर्काको लोग्नेप्रति के हुन्छ, मन टर्न हुन्छ, आँखा बिग्रिन्छ।
परस्त्रीगमन,
बुझ्नुभयो? यो सबै प्रकारको कुरा के हो? मान्छेले सिकाएर गरेको हो। तैँले यसो गर्न हौ भनेर भनेको हो। उसको आमाले उसको बाबाले सिकाएको हुन्छ त्यो कुरा, कहिले पनि सिकाएको हुँदैन, भित्र हृदयबाट निक्लिन्छ। यसै कारण धेरै घरहरू बर्बाद भएको छ है, धेरै घरहरू खतम भएको छ। बुझ्नुभयो? धेरै घरहरूमा आगो लागेको छ, धेरै छोराछोरीहरूले झुन्डेर मर्ने प्रण निर्णय गरेको छ। म त मरेर जान्छु, किन? घरमा अशान्ति छ, बाबु फेथफुल छैन है, बाबु विश्वासयोग्य छैन, आमा विश्वासयोग्य छैन, घरमा छोराछोरीहरू बर्बाद भएर गइरहेको छ, छोराछोरीको घरमा छोराछोरीको विवाद भएर गइरहेको छ। Because of this परस्त्री गमनको कारणले गर्दा, बुझ्नुभयो? यो पापको कारणले गर्दा बर्बाद के आज छैन भनेर भन्न सक्छ हामी? हामी यहाँनिर छौँ, हाम्रो मनमा पनि धेरैचोटि यस्तो कुराहरू आउँछ, हामी बाँचेका छैनौँ यो कुरादेखि। फेरि यहाँनिर बाइबलले कति सत्य कुरा गर्छ। अनि व्यभिचार है, व्यभिचार यति नराम्रो प्रकारले फैलिएको छ अहिले है, यति नराम्रो प्रकारले फैलिएको छ है।
व्यभिचार, हत्या,
विगत समय हामीले यहाँनिर फ्युनरलको दिन पनि सुन्दै थियौँ, व्यभिचार भनेको त डरलाग्दो एकदम गएर आफै त्यस्तो प्रकारले यहाँ आफूलाई त्यो प्रकारले लिनु पनि होइन, मात्रै होइन, आँखाले पनि नराम्रो प्रकारले हेर्नु है। कुनै एउटा बहिनी आउँदैछ है, उसलाई हेर्दा आउँदै राम्रो दृष्टिले हेऱ्यो भने त ठिकै छ नि है, तर उसलाई हेर्दा आउँदै यति नराम्रो दृष्टिले हेरिपठाउँछ। कुनै एउटा राम्रो भाइ आउँदैछ है, उसलाई राम्रो प्रकारले हेऱ्यो भने त ठिक, उसको राम्रोपनलाई हेऱ्यो भने ठिकै हो नि, तर राम्रोपनदेखि पनि अझ अगाडि हेर्छ, त्यो चाहिँ व्यभिचार हो। के यस्तो छैन भन्नुहोस् त? आज हाम्रो छोराछोरीलाई जोगाउनु साह्रो परेको छैन गाउँमा, परेको छैन। आफ्नै मान्छे अहिले हेर्नु त, न्युज पेपरमा पढ्नुहोस् त, मामाले पो भन्छ, हो कि होइन? हिजो अस्तिको पेपरमा पनि थियो, गेजिङ कि कहाँनिर बडाले पो अरे, बाजेले पो अरे। हेर्नु त, रिलेसनले नै आफ्नै परिवारमा नै आज सिक्युरिटी छैन, आफ्नै परिवारमा नै त्यो सुरक्षा छैन। It is because of sin, पापले गर्दा हो। त्यो बाजेलाई गएर सोधे, किन चाहिँ यस्तो गरेको तिमीले भनेर सोध्नुहोस् त, मलाई थाहै भएन भन्छ। किन? भित्र त्यो पाप अघिदेखि के गरिरहेको छ, ए ए ओइ ओइ भनेर उसलाई चम्काइरहेको छ, त्यो गरिदिन्छ। आज व्यभिचारले यति नराम्रो जग्गा गरिसकेको छ, आज घरहरू बिगारिरहेको छ, परिवार परिवार बिग्रेर गइरहेको छ। त्यसको निर्धाजी व्यभिचारको कुरा बाइबलले गर्छ, यो पापले गर्दा हो। कसैले सिकाएर गर्ने कुरा होइन यो, कसैले चम्काएर गर्ने कुरा होइन यो, भित्र आफै त्यस्तो आउँछ। राम्रै मान्छे के हुन्छ हुन्छ, अनि
हत्या।
हत्या गर्नु, नराम्रो प्रकार हत्या गर्नु भनेको गएर एकदम कुखुरै काट्नु, मान्छे नै छिनाउनु भन्ने कुरा गरेको होइन यो। बुझ्नुभयो? यदि हामीले कसैलाई हामीले नराम्रो प्रकारले हामीले हेरेर है सम्बन्ध टुटाइदिन्छौँ भने त्यो पनि हत्या हो। झगडा गरेर सम्बन्ध टुटाइदिन्छौँ, त्यो पनि हत्या हो। यसै कारणले।